सबै मिना बानियाको नाटक हो क्या, यो मिना बानियाले पठाएको यसलाई।
कहाँ लु।
यो मिना बानियाको नाटक हो। यसलाई पक तँलाई साला त दुनियाँको घर बिगारेर नपुगेर भरते घर
ल दिदी, ल म गएको दिदी है, तपाईँले कुरो गर्नु
ल ल बाबु,
बिगारिस्।
म गएको। ल रितिका दिदी, ल
ल ल ल भाइ ल।
तँलाई पानी मुनि गयो भने मैले छोड्दिनँ, यो कुरा लेखेर राख खातिनी।
पार्टी ल ल ल देविका बहिनी।
यसलाई छोड्ने नि होइन, म त यसलाई छोड्दै छोड्दिनँ, म चाहिँ छोड्दिनँ।
होइन, यो राणी कति चम्क्यो कि यो राणी किन चम्केको यो यति सरी?
खोइ यहाँको भित्र जाने।
खै यसलाई के दर्शकले गराले घेरेछ तँलाई?
अहिले यसो भन, अब पक्राउ पुर्जी जारी भयो, अब त मिल्न जा, मिला जस्तो गर, रुन धुन जा।
होइन, मिनाले यो भरतेलाई युज गरेको हो।
ए आफूले सकिने, त्यही भएर अरूलाई त्यहाँ युज गरिरहेको छ कि आफूले सकिने।
अब म कहाँ छोड्छु यसलाई, छोड्दै छोड्दिनँ म। यो भरतेलाई युज गरेको हो क्या।
हो, युज गरे हो भाइ, युज नहो है बाबु, युज नहो।
अहिले यो अनेक थरी नाटक गर्छस् त कहाँ छस्? तँलाई फेरि मैले तेरो त 3 पुस्ते छ मसँग, तेरा कति कर्तुत मसँग छ, मसँग बाहेक कोहीसँग छैन, बुझिस्?
सानो मम्मी, सानो मम्मी, यसले सानो मम्मी चुप लाग्नु भन्नु न, त्यस्तो नभन्नु न सानो मम्मी हो।
त याद गरिराख।
बुढी मिलिहाल्छ नि, आखिर यहाँ पाखा हुने अरू नै हो। जति झगडा भयो नि बुढाबुढीको हुन्छ। दाइ सरी भन्नु भइहाल्यो कि बुढीले आज सरी भन्नु बाहिर कुरा सुन्दिनँ, भोलि सुन्दिनँ, पर्सि सुन्दिनँ, पछि त बुढा नभइकन जिन्दगी चल्दैन कि उसले कि बिहा गर्न पर्यो कि उ गर्न पर्यो, त जिन्दगी चल्ने बुढाबुढी हो, गर्नु के सरी भन्नु दिदी ए दाइ।
माफी माग के भाइ, माफी माग्दामा सानो हुँदैन, माग।
रितिका दिदी गर्नु त किन भाउजूको कुरा किन गर्नु पर्यो यहाँ? कसले माफी माग्नु पर्दैन? लाइभ इन गर्नु एकचोटि तपाईँ यता लाइभ इन गर्नु, लाइभ इन गर्नु, यस्ता रोइ धोइ गरेर लाइभ इन गर्नु।
ल ल ल ल ल,
कान ऊ जान्छन् न त भाउजूसँग रुम देखाएको छैन र, चुप लाग्ने यता लाइभ इन गर्नु।
त्यही हो।
लाइभमा
अब मार्छु भन्ने धम्की दिएर के तेरा बाजे भोलि दाइलाई
त जा,
मारे
मार्यो भने तैँले दाइ पाउँछस्
त जा, त
अन्त मलाई पनि
जाति? रिस जसलाई नि उठ्छ।
बहिनी, त मेरो बहिनी, त बहिनी होस् यहाँ सुन, त बहिनी होस्, यो गाली गरेर त भाग यहाँबाट, यहाँबाट न, यहाँ नबोल, त निस्किहाल।
मलाई धम्की देखाए यसैले। ए मलाई बहिनी नभन् नभन्, चुप लाग चुप लाग चुप लाग, ल स्टप, म कोही चिन्दिनँ है। रितिका दिदी भाउजूको कुरा नगर्नु, भाउजूको कुरा नगर्नु।
त जा, त जा, त जा, त जा, त जा, त जा, निस्किगे प्लिज भनेको छु, निस्किगे, निस्कि।
किन जाने, किन जाने? तँलाई त मेरो आँसु त तँलाई जिन्दगीभर लाग्छ, अरू होइन कि मेरै लाग्छ तँलाई, बुझिस् नि?
लाग्छ क्या, लागोस्, म लागोस्, म पागल जे होस् भयो, निस्किल, निस्कि, यहाँबाट निस्किल,
के पठाइ यस्तो गर यस्तो गर भरत उस्तो गर भनेर पठाइ कि क्या हो अहिले?
त निस्किगे, यहाँबाट निस्किगे त्यही प्लिज।
नढाँटिकन भन् भाइ, हो भने पनि हो दिदी भन्।
नढाँटिकन भन्नु ल भन्, जिन्दगी बिग्रेको त आफ्नो बुढा हुँदा हुँदै त्यो हो नि त, तँ होइनस् नि त, बुझिस्?
हो हो नि,
मैले नहिँड्दाखेरि बुझिस् नि? आफ्नो बुढा हुँदा हुँदै कोही पनि हिँड्दैन। मेरो पनि साथमा पोइ थियो, तैँले सात पहिले भनिस्, तर म सात पहिले होइन नि त। पोइ हुँदा हुँदै पैसा बस्नुपर्छ, गलत त्यो थिए, तँ होइनस्, बुझिस्? तँ त छोरा मान्छे हो, तर हिँडिस् जोसँग पनि गइस् जोसँग पनि केही मतलब भएन।
हो हो हो, के त हो
तर अहिले आएर यस्तो भयो उस्तो नभन्, जा कानुनमा जा, छोरछोरी बुढी किन छैनन् बिचरा, कस्तो भौतारेर हिँड्छन्, तँलाई त पाप लागेको बुझिस् नि?
हो नि।
तैँले मैले गर्दा भनिस्, मैले गर्दा भनिस् नि, केही हुँदैन। हेर्ने आफ्नो जिन्दगी आफै बिगारेको होस्,
ल हो, मैले बिगारेँ, त निस्किगे प्लिज, निस्कि।
बुझिस् नि? मैले
बहिनीलाई नि माफी माग भरत, तैँले माफी माग्नुपर्छ।
मलाई नै नै नै
अस्ति त्यस्तो मुख काटेछ।
यस्तो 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 सामाजिक सन्दर्भमा मलाई माफी माग्नु नै पर्दैन। मलाई म सही छु, म होला एउटा दुईटा घर जसको पनि हुन्छ, म सही छु, मलाई थाहा छ। तर के हो भने कोही हुँदा हुँदै नाटक खेलाएर हिँडेको पनि थिइनँ, हिँड्दा पनि हिँड्दिनँ।
हो
र अर्को कुरा, छोरा मान्छे छोरी मान्छे गएपछि जो पनि जान्छ, केही फरक पर्दैन। तँलाई मैले बाहिर लएर यस्तो नगरे भनेर सम्झाउँदाखेरि त्यसको पछि लाएर मलाई कुटिनस् कि, त्यसको पछि लागेर गाली गलोज गरिनस् नि, अहिले के पाइस् भयो के? अब मलाई त पहिला पहिला रुन आउँथ्यो, अहिले त हाँस उठ्यो कि पठाइ तँलाई यो मिलौँ भनेर, मरे पनि अब त मिल्दै मिल्दैन। ढोकालाई
त्यही त, त्यही त।
त बाहिर जा, त बाहिर निस्कि, त्यहाँबाट नबस्क, बस
अब केस
दिदी
बाहिर निस्के,
कहाँबाट कहाँ
मार्छु भनेर
बाहिर निस्के।
पुगिसक्यो भरत हेर भाइ।
हेलो,
अहिले मार्छु भनेर उताभित्र हाल्छु हाल्छु हाल्छु, 1 2
हेलो हेलो दिदी,
हजुर बाबु, हजुर।
3 हाल्नु।
म एउटा कुरा गर्छु दिदी क्या, एकछिन है।
ल बाबु, ल।
यो भरत दाइले होइन दाइ, हिजो राति कोलपुरेलाई माथि राखेर किन गाली खुवाएको ल भन्नु त?
अँ
तपाईँको अलिकति बेहोरा छैन दाइ? हाँ दाइ भनेको नपचेको तपाईँलाई त्यसरी आफ्नो लाइफमा अरूलाई तान्दा किन गाली खुवाएको, किन गाली खुवाएको भन्नु न ल।
होइन, मैले यहाँ सुन,
रितिका दिदी
मलाई यहाँ सुन, मलाई केही पनि थाहा छैन। ए के अरे यमराज, यहाँ सुन प्लिज, यहाँ सुन यमराज, यहाँ मेरो कुरा सुन न, मेरो कुरा सुन, मेरो कुरा सुन पहिला।
अनि केही पनि भन्नु न, भन्नु भन्नु
अनि म हिजो यहाँ सुन, मलाई केही पनि थाहा छैन, म हिजो जाँड खाएको थिएँ, त्यसको लागि सरी। ल भयो, भयो, सरी पाइन्छ पाइँदैन?
दाइ। दाइ सुन्नु न दाइ, त्यो पाइन्छ होइन, यहाँ सुन्नु न, मैले तपाईँलाई अरे दाइ यार, यहाँ सुन्नु, यहाँ सुन्नु है, सरी किन पाइँदैन, पाइन्छ त, तर त्यसरी खाए भन्दैमा मान्छेलाई गाली खुवाउनु चाहिँ पाएन क्या दाइ।
होइन, सरी पाइन्छ पाइँदैन त्यति मात्रै भन्नु न।
हामीले पनि खाइन्छ कि दुनियाँलाई गाली खुवाउँदै बस्नु दाइ?
होइन, म आफै सुतेर आफै लाइभ इन गरेको।
ल भन् त ल दिदी, रक्सी खाएर माते भन्दैमा त्यसो गाली खुवाउने त्यो राम्रो
हेमराज,
काका मैले नि सुत्दै छोडिदिनु यो लाइभ।
बानी होइन क्या।
रितिका दिदी एकछिन लाइभ इन गरेर एकछिन
छोडिदिनु त भाइ, छोडिदेऊ कान्छा, छोडिदेऊ। अब यहाँ कुरै अर्को भइरह, किनभने भरतलाई मार्ने धम्की आयो भनेर भइरह, छोडिदेऊ अहिलेलाई। अब सरी पनि माग्यो नि त उसले।
हेमराज।
छोडिदिनु।
तान्नु आओ आओ राम्रो आओ, यस्तो क्या भरत दाइ सुन्नु है, आओ आओ बरु।
यो होइन, यो रितिका यमराज भाइ भयो छोडिदेऊ, नबोल।
हजुर।
यो रक्सी खाछ मेरो भाइ, यो भरते यो रक्सी खा अहिले छोडिदे मलाई। ऊ भोलि यसले फोन गर्छ। यो सबै मिना बानियाको नाटक हो कि, यो मिना बानियाले पठाएको यसलाई।
कहाँ लु रितिका दिदी लाइभ इन गरेर आउनु त तपाईँ यहाँ फेरि यहाँ यार।
इन गर्नु यो मिना बानियाको नाटक हो। यसलाई पक तँलाई साला त दुनियाँको घर बिगारेर नपुगेर भरते घर
ल दिदी ल, म गएको दिदी है, तपाईँहरू कुरो गर्नु,
ल ल बाबु,
बिगारिस्।
म गएको। ल रितिका दिदी, ल बाई
ल ल ल भाइ ल।
तँलाई पानी मुनि गयो नि मैले छोड्दिनँ यो कुरा, लेखेर राख खातिनी।
दिदी, ल ल ल देविका बहिनी।
यसलाई छोड्ने नि होइन, म त यसलाई छोड्दै छोड्दिनँ, म चाहिँ छोड्दिनँ।
होइन, यो राणी कति चम्क्यो कि यो राणी किन चम्केको यो यति सरी?
खोइ यहाँको भित्र जाने।
खै यसलाई के रक्सीले गराले घेरेछ तँलाई?
अहिले यसो भन, अब त्यो पक्राउ पुर्जी जारी भयो, अब त मिल्न जा, मिला जस्तो गरिदिन धुन जा।
होइन होइन, मिनाले यो भरतेले युज गरेको हो।
ए आफूले सकिने त्यही भएर अरूलाई त्यहाँ युज गरिरहेको छ कि आफूले सकिने।
अब म कहाँ छोड्छु यसलाई, छोड्दै छोड्दिनँ म। यो भरतेलाई युज गरेको हो क्या।
हो, युज गरे हो भाइ, युज नहो है बाबु, युज नहो।
अहिले यो अनेक थरी नाटक गर्छस् त कहाँ छस्? तँलाई फेरि मैले तेरो त 3 पुस्ते छ मसँग, तेरा कति कर्तुत मसँग छ, मसँग बाहेक कोहीसँग छैन, बुझिस्?
सानो मम्मी, यसले सानो मम्मी चुप लाग्नु, भन्नु न, त्यस्तो नभन्नु न सानो मम्मी हो।
त याद गरिराख।
ए छोडिदिनु यो कुरा, यो कुरा नगरौँ। के अरे यो अहिले यो नाटक गरेकी अब जेल जान्छु भनेर नाटक गरेकी मेरै केसमा के जेल हाल्छु, अरू कुरा छोडिदिनु न, छोड्दैन नाटक हो।
नाटक गरे हो भने यो सबै नाटक हो, छोड्दे। म चाहिँ
ओ रितिका दिदी एकछिन कलमा आउनु, सबैजना कलमा आउनु, छोडिदिनु।
ल
यस्तो लाइभमा लिनु हुँदैन क्या रोक्सियाको मान्छेलाई, छोडिदिनु, लाइभमा आउनु, यता आउनु।
ल ल भाइ, टेन्सन नगर है, अब हामी लाइभ इन्ड गर्छौँ, टेन्सन नगर बाबु, जे हुनु भयो छोडिदे।
हुन्छ।
बुझिस् नि भाइ, मैले त फलो गरेको छु, फलो ब्याक they, अनि कुरा गरौँला, म कुरा गर्छु तँसँग है पर्सनल।
ल।
ल भाइ।
अहिले चाहिँ अधिकांश स्थानमा चाहिँ बाला हानिसकेको र धान
गइसक्यो त लाइफमा लाइफबाट
हँ?
ढलेको अवस्था
गइसक्यो।
छैन लाइभमै
नकाटिकन खड्याएर मुठा मुठामा बाँध्ने
बिना दिदीसँग जोडेको।
झर्नासँग।
एउटा त्यो गर्न सकिन्छ। अब जसले काटिसक्नु भएको थियो या अब त्यो धान।
बिना दिदी पनि छ, बिना दिदीलाई नि एउटा।